सिंचाईको अभावमा खेती गर्न गाह्रो भएका स्थानीयवासी नहर बनेसँगै खेतीपातीमा व्यस्त भएका छन्। सिंचाईको प्रबन्ध नेपाल जलवायु अनुकूलन कार्यक्रम लापाले गरेको छ। लापा योजना मार्फत सिंचाई कुलोको मुहान संरक्षण र नहर निर्माण गरेपछि किसानहरू लाभान्वित भएका हुन्। सिंचाईको सहजता भएपछि उनीहरूले परम्परागत खेतीलाई समयमै भ्याएका छन् भने आधुनिक खेती प्रणालीलाई समेत अवलम्बन गरेका छन्। पहिले धान रोप्दा समेत भदौ कुर्नुपर्ने अवस्था रहेको र अहिले नहर बनेसँगै समयमै खेती गर्न पाएको किसानहरूको भनाइ छ।
मकै मात्रै बाली हुन्थ्यो, अरू चाहिने हिउँदे बाली हाम्रो यहाँ हुँदैन थियो। सिँचाइ नभएको कारणले हिउँदे बाली हामीले छर्दै नछर्ने, गर्दै नगर्ने त्यस्तो पनि थियो। कोही कोहीले गर्यौँ भने पनि राम्रो त्यति उत्पादन लिँदैन थियौँ।
आगरनेटा सिंचाई कुलो निर्माणका लागि लापाले विभिन्न समयमा गरेर 10 लाख बढी खर्च गरेको छ। मुहान संरक्षणदेखि 265 मिटर पक्की नहर समेत निर्माण भएको लापा सहजकर्ता सुशीला ओलीले बताउनुभयो।
समयमै खेती लगाउन सफल हुनुभएको छ। अहिले अब यति बेला हामीले देख्यौँ अब धानहरू रोपिसक्नु भएको छ। अनि चैत वैशाखमा आउँदाखेरि यहाँ तरकारी हरियाली हुन्छ। हामी डाँडैबाट पारीबाट हेर्छौँ अनि तरकारी।
पहिला सुक्खा तथा सिंचाईको सुविधा नभएको ठाउँमा नहरबाट सिंचाई सुरु भएसँगै किसानहरूमा खुसी समेत बढेको छ।